आज म हाम्रो नेपाली दिदीबहिनीहरू अथवा चेलीबेटीहरू, हाम्रा नेपाली महिलाहरू खासमा अब आफ्नो मुलुकमा चाहिँ रोजगारको अभाव, विभिन्न अब समस्या कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जाने दिन प्रतिदिन बढ्दो छ। र नेपाली महिलाहरूलाई खाडी मुलुकमा, विशेष गरी खाडी मुलुक भन्नाले Saudi Arabia, Qatar, Kuwait, Lebanon, UAE, Oman यी मुलुकहरूमा वैदेशिक रोजगारमा आउनका लागि विशेष गरी घरेलु कामदार हाउसमेडको रूपमा आउनका लागि नेपाल सरकारले नै नेपाली महिलालाई प्रतिबन्ध लगाएको छ अथवा नेपाल सरकारले घरेलु महिला कामदार भएर खाडी मुलुकमा जान सरकारले नै रोक लगाएको छ। लुकीछुपी अर्को देशबाट काम गर्न जाँदा हिंसामा पर्ने जोखिम पनि त्यति नै धेरै बढिराखेको छ। र अहिले हाम्रो नेपाली महिलालाई विभिन्न दलालहरू मार्फत अब इन्डिया हुँदै अब भारतमा चाहिँ अब खुला सिमानाको कारणले गर्दाखेरि इन्डिया मार्फत इन्डिया जाने, सिधा इन्डिया जाने दलालहरूले चाहिँ इन्डियाबाट सेटिङ मिलाएर युनाइटेड अरब इमिरेट्स युएईमा, खासमा दुबईमा त्यहाँदेखि ल्याउने, भिजिट भिजामा लिएर आउने र यहाँबाट चाहिँ अन्य मुलुकहरूमा पठाउने काम, इराकमा, सिरियामा, लेबनानमा जस्ता मुलुकहरूमा चाहिँ जहाँ सुरक्षाको दृष्टिले अत्यन्तै जोखिम रहेको छ त्यहाँ पुर्याउने कामहरू गरिराखेका छन्। र वैदेशिक महिलामा कुनै समस्याहरू भएको खण्डमा हामीले कसरी चाहिँ अब समाधान गर्न सकिन्छ, कसरी बच्न सकिन्छ भन्ने कुराहरू र त्यसको तथ्याङ्कको बारेमा तपाईहरूलाई म यहाँ जानकारी दिन गइरहेको छु। वैदेशिक रोजगार विभाग भन्छ एक वर्षमा 22,417 महिलाहरू काम गर्न विदेश गएको तथ्याङ्क सार्वजनिक गरेको छ। र पिपुल फोरममा एक वर्षमा 184 महिलाले चाहिँ न्याय माग्न आएको तथ्याङ्क चाहिँ उल्लेख गरिएको छ। जम्मा 22,417 महिलाहरूमध्ये 184 जना हिंसामा, विभिन्न अब हिंसामा परेर उहाँहरू न्याय माग्नलाई चाहिँ गएको तथ्याङ्क सार्वजनिक गरिएको छ। र न्याय माग्ने महिलाहरूमा विदेशमा भोगेका समस्या, सबैभन्दा धेरै समस्याहरू अब विभिन्न शीर्षकमा देखाएको छ। 48.34% महिला बिचलीमा परेकालाई उद्धार गरिएको उल्लेख गरिएको छ। र 29.89% महिलाहरू चाहिँ फरक काम र तलब पाइएका छन्। र 10.87% चोटपटक लागेर फर्किएका छन्। 9.24% विदेशमा काम गर्न नदिएका पाइएको छ भने 1.63% मृत्यु भएर स्वदेशमा आफ्नो मृत्यु भएको खबरहरू तथ्याङ्कले बताएको छ। जसमा अब महिलाहरू विभिन्न यौन हिंसा, स्यालेरीहरू समयमा नपाउने, एउटा काम भनेर अर्को काममा लगाइदिने, अब विभिन्न दलालहरू मार्फत यातना दिने काम भएर कतिपय आत्महत्या, कतिपय अब सडक दुर्घटना, कतिपय अब राम्रो उपचारहरू नपाएर मृत्युवरण गरेका कुराहरू देखिएको छ। र महिला कामदारले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू यहाँ महरूलाई बताउन गइरहेको छु। विदेशमा पुगिसके पछाडि करार अवधिभित्र नेपाल फर्कन रोजगारदाता अनुमति चाहेको भएकोले आफूले चाहेको बेला नेपाल फर्कन धेरै गाह्रो छ। त्यसैले विदेश जानु अघि नै सबै कुरा बुझेर इजाजतवाला रोजगार व्यवसाय एजेन्सी वा कम्पनी मार्फत वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति लिएर मात्र जानुपर्छ। 2. नेपाली महिला घरेलु कामदारमा पठाउने रोजगार व्यवसायहरूलाई गन्तव्य मुलुकको रोजगारदाताबाट नै पहिले नै रकम प्राप्त भएको हुन्छ। कुनै पनि रकम बुझाउनु पर्दैन। भारतको बाटो र अन्य देशको विमानस्थल प्रयोग गरेर जानु हुँदैन, अन्यथा ठगी, हिंसा र बेचबिखनमा पर्ने जोखिम उच्च हुन्छ। सबै महिलाहरू सम्पूर्ण कागजातहरू जस्तै पासपोर्ट, भिजा, सम्झौता पत्र, श्रम स्वीकृति, बिमा, मेडिकल आदिको केही प्राप्त प्रति प्रतिलिपि आफूसँग राख्नुपर्छ र केही प्रति परिवारमा छोड्नुपर्छ र नेपाली दूतावासको र नेपाल तथा सम्बन्धित देशका सहयोगी निकायको फोन नम्बरहरू साथमा राख्नुपर्दछ। विदेशमा घरेलु कामदार प्राय मेसिन तथा उपकरणले गर्नुपर्छ र ती उपकरण सञ्चालन गर्ने सिपको तालिम अनिवार्य रूपमा लिनुपर्छ। घरेलु कामदार गर्दा कामको निश्चित समय नहुने, हप्तामा एक दिन बिदा नपाउने, घरबाट बाहिर निस्कन नपाउने जस्ता कारणहरूले श्रम शोषण तथा विभिन्न प्रकारका हिसाबले हिंसामा पर्ने जोखिम हुन्छ। तसर्थ घरेलु कामभन्दा अरू कामहरूमा जस्तै गार्मेन्ट फ्याक्ट्रीको काममा जाँदा वैदेशिक रोजगार बढी सुरक्षित र उपलब्धिमूलक हुन्छ। र 4, नक्कली कागजात बनाएर भिजिट भिजामा काम गर्न जाँदा समस्यामा परिन्छ र उल्टै जेल जानुपर्ने सम्भावना पनि हुन्छ। सामी परियोजनाले विदेश जान चाहेका महिलाहरूलाई निःशुल्क एक महिने गार्मेन्ट तालिम पनि प्रदान गर्छ। सुरक्षित वैदेशिक रोजगार सम्बन्धी थप जानकारीको लागि तपाईहरुले चाहिँ उज्यालो अनलाइनको देश परदेश प्रोग्राम कार्यक्रमहरू हेर्न पनि सक्नुहुनेछ र वैदेशिक रोजगार विभागमा फोन गरेर पनि तपाई जानकारी लिन सक्नुहुनेछ। आजको लागि विशेष गरी वैदेशिक रोजगार महिला तथ्याङ्कको बारेमा तपाईहरुलाई मैले आफ्नो भिडियोहरू यति नै राखेँ। धन्यवाद। र यदि तपाईहरुलाई यो कुरा मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र थप जानकारीको लागि तपाईहरुको जिज्ञासाहरू छन् भने कमेन्टमा मलाई कमेन्ट गरिदिनु होला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।